साथीहरू, अहिले हामी चाहिँ लगनखेल बस पार्कबाट देब्रेपट्टि लागिरहेका छौँ र यहाँबाट हामी महालक्ष्मीतिर प्रस्थान गरिरहेका छौँ। र यो अगाडि देखिरहनु भएको तपाईँले राजदल ब्यारेकको मुख्य गेट हो। र यहाँबाट हामी राइट टर्न लिएर अगाडि बढिरहेका छौँ। यहाँबाट हामीहरू चाहिँ लेफ्ट टर्न लिएर चाहिँ महालक्ष्मी थानको चाहिँ मुख्य बाटोबाट अगाडि बढिरहेका छौँ। धुलो धुवाले बाटो चाहिँ खराब छ, सायद यो पिच गर्न लागेको हुनुपर्छ। यो चाहिँ तपाईँले देखिरहनु भएको महालक्ष्मी थानको गेट हो। हामी चाहिँ अगाडि रिङ रोडसम्म पुगेर त्यहाँबाट फर्केर आउँछौँ। यो चाहिँ हाम्रो महालक्ष्मी चोक, महालक्ष्मी मन्दिर। यहाँबाट दाहिनेपट्टि बाट तपाईँ जान सक्नुहुन्छ र यहाँबाट करिब करिब चाहिँ तपाईँ 2 मिनट अगाडि गएर जानुभयो भने महालक्ष्मी मन्दिर ठिक्क पुग्न सक्नुहुन्छ। यो हाम्रो महालक्ष्मीको हामी यहाँबाट चाहिँ अगाडि बढ्ने प्रयास गर्दैछौँ अहिले। यहाँबाट करिब करिब 2 मिनटको डिस्टेन्समा दर्शकवृन्द, यो चाहिँ हाम्रो महालक्ष्मी गेट मन्दिरको मुख्य प्रवेशद्वार। ल, मन्दिरभित्र प्रकारले स्वागत छ। यो चाहिँ हाम्रो महालक्ष्मी मन्दिरको मुख्य द्वार। भित्र पूजाआजा हुने क्रम जारी छ। अब हामीलाई एक चक्कर लगाउँछौँ। यो चाहिँ पछाडिको द्वार अहिले बन्द छ।
याचना नारायण। नेवारी भाषामा लेखेको छ, पितृ उद्धारको लागि लेखेको छ, पितृ उद्धारको लागि लेखेको छ।
हजुर, म त पढ्न जान्छ, नेवार भाषा बुझ्दिनँ।
महालक्ष्मी टोल सुधार समिति।
उपत्यकाभित्रका महालक्ष्मी थानको मन्दिरको नामहरू। यो चाहिँ महालक्ष्मी थानभित्रको बरपिपल। तपाईँहरूले यसमा आफ्नो ग्रह दशा शान्तिको लागि मङ्गलबार र शनिबार पानी चढाउन सक्नुहुन्छ। यो चाहिँ प्राङ्गणमा रहेको विभिन्न देवी देवताहरूको मूर्तिहरू हेर्नुहोला।
पानी छ नखोल्दै हो क्या? पानी यहाँ भाँडामा छ होइन, त्यो भाँडामा त्यहाँ हो भने यहाँ किन कहिले नखोले, कहिले नखोल्ने हो? यहाँ हजुरको आँखा
खोलिराखेको छ, अस्ति पनि मैले बन्द गरेँ।
हो, फोकटमा जान्छ यहाँको पानी
ठिक छ, ठिक छ, ठिक छ। ए, भाँडै खोलिराखेको छ, कहिले बन्द गरेँ।
बनाएको जग्गा प्रायः देखिन्छ।
यो चाहिँ प्राङ्गणमा रहेको हनुमानको मूर्ति। ल त साथीहरू, फुर्सद मिलाएर तपाईँहरू पनि एकचोटि लगनखेल स्थित महालक्ष्मी मन्दिरमा फाल्नुहोला। धन्यवाद।